फलिरहेछ है, यतातिर फलिरहेछ, अर्को बुटो पनि छ त्यतातिर। सो गाइज, हाम्रो चाहिँ नुन खुर्सानी पिस्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। अब मैले चाहिँ आरू लिएर आइसकेँ होइन। अब चाहिँ नुन खुर्सानीमा टक्क मलेर खानुपर्छ। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म स्वामीको बुटा मुनि टक्क बसिरहेको छु। हेर्नु न, यहाँ घाम लागिरहेछ लास्टै। अहिले चाहिँ गर्मी मौसम छ होइन। अब के खाम के खाम भइरहेछ, टक्क घरमा गएर अब आरू पनि फलिरहेछन्, आरू बखडाहरू छ अनि नुन खुर्सानीहरू पिस्ने अनि त्यसमा मलेर खान चाहिँ आजभोलि चाहिँ खतरा मजा आउँछ क्या। अहिले चाहिँ के खाम के खाम भइरह। अनि अब यस्तो गर्मी मौसम पनि छ है। म चाहिँ अहिले यहाँ स्वामीको बुटो मुनि बसिरहेको छु। अब एकछिनपछि जान्छु। अनि मम्मीहरू बुवाहरू पनि घर आउनुहुन्छ। घरमा कोही छैन, कोही छैन घरमा, गाउँमा पनि खासै कोही केटाहरू छैन। अनि म एक्लै बसिरहेको छु। अब गएर यसो हान्नुपर्छ आरू बखडाहरू होइन। सो त्यही हो गाइज, अब अहिले चाहिँ काजकाम केही छैन। अनि जाने दिन पनि आइसक्यो। म आएको त कति 12, 15, 16 दिन नै भइसक्यो होला। अनि अब चाहिँ जानुपर्छ भन्छु होइन। सो त्यही हो। अब चाहिँ अहिले म तपाईँहरूलाई देखाउने छु। यस्तो छ यी हाम्रोतिर होइन। टक्कै हेर्नु न, यहाँबाट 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 यस्तो छ। गाइज, तपाईँहरूलाई चाहिँ म यसो भ्यू देखाइदिन चाहन्छु होइन। यस्तो राम्रो देखिरह अहिले चाहिँ, बादल माथितिर छ्याङ्ग भइरह क्या। अहिले मौसम पनि सफा छ आजको होइन। अब गएर यसो बसियो एकछिन। अब गएर चाहिँ अब यसो आरू बखडाहरू टिपेर अनि नुन खुर्सानी मलेर टक्क खानुपर्छ। लास्टै गर्मी छ होइन। अहिले चाहिँ यसो शीतल ताप्न आएको थिएँ म चाहिँ, अब जान लाग्यो। अनि दामी छ क्या आजको भ्यू चाहिँ होइन, टक्क। अनि अहिले चाहिँ गएर अब आरू बखडा टिप्छु अनि नुन खुर्सानीसित खानुपर्छ। अहिले चाहिँ पानी थुकाइरहेको यहाँ होइन। अब खै मेरो क्यामेरा के भइरह, अलि फोहोर भइसक्यो क्यामेरा होइन। अब सो त्यही हो गाइज होइन। अब चाहिँ घर जान लाग्यो म चाहिँ। अहिले तपाईँहरूलाई म देखाउँछु। अनि आरू बखडा चाहिँ खानुपर्छ मिलेर बसेर टक्क। सो गाइज, अहिले चाहिँ म अब घर जान लाग्यो। अब यस्तो घाम लागिरहेछ है, कस्तो घाम कता देखिरह है, घाम लागिरह। अनि म चाहिँ अब जान लाग्यो घरतिर। के गर्नु लाग्नु बा? हजुर, म चाहिँ शीतल तापेर। कहाँ गयो त बहिनीहरू? ए सो त्यही हो गाइज, अब चाहिँ म चाहिँ अब घर जान लागेको। उस खाम नुन खुर्सानी पिस्ने, आरू बखडा खाने, त्यहीँबाट ल्याउने तलबाट।
आउँछन् त्यो अहिले पनि भर्खर
कति बजेर यहाँ ल 12:18 त भइसक्यो, के गर्ने?
खाने मैले पिसिदिन्छु।
सो गाइज, अब हामीले चाहिँ नुन खुर्सानी पिसेर अनि आरू बखडा खाने हो। अब म चाहिँ आरू बखडा लिन गएको अनि आएर चाहिँ टक्क तासेर अनि खाने।
के गर्छ खायो छुट्टी नदिने।
के चाहिँ आरू लिन जान लागेको। अनि अब चाहिँ आरू टिपेर आउँछु अनि तपाईँहरूलाई म देखाउने छु कसरी खान्छन् आरू। हेर्नु न गाइज, हाम्रो चाहिँ अहिले मैले कति सानो सानो बुटो ल्याएर लगाएको अनि अहिले चाहिँ यस्तो फलिरहेको टिमुर। तपाईँहरू पनि चाहिन्छ भने सम्पर्क गर्नु होला मलाई होइन। म चाहिँ यस्तो फलिरहेको क्या, यति ठुलो रुख। अनि म चाहिँ अब आरू लिएर आउँछु, त्यतिखेरको लागि चाहिँ वेट गर्नु होला। मैले चाहिँ अब आरू टिप्न लागिसकेँ, यति फलिरहेछ है, यतातिर फलिरह। अनि अर्को बुटो पनि छ, त्यतातिर जान्छु। अनि म चाहिँ आरू टिप उहाँ माथि छ, माथि टिप्नुपर्छ। अब गाइज मैले चाहिँ फाइनली आरु टिपेर भ्याइसकेँ, अब लगेर खाने हो चमचम। अनि मैले चाहिँ यति टिपेको छु, अब मम्मीले र मैले चाहिँ टक्क खानुपर्छ नुन खुर्सानीमा साँधेर मोलेर। सो गाइज हाम्रो चाहिँ नुन खुर्सानी पिस्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। अब मैले चाहिँ आरु लिएर आइसकेँ होइन, अब चाहिँ नुन खुर्सानीमा टक्क मोलेर खानुपर्छ।
भवन
भयो त लगेर। सो गाइज हामीले चाहिँ आरु यसरी खान्छौँ तासेर होइन। अब यस्तो गर्ने अनि तास्ने यो पुरै पाउन म देखाउँछु है तपाईँहरूलाई यहाँ कस्तो कसरी खान्छ भन्ने। म तासिरहेको छु यहाँ एउटा यसरी तास्ने अनि के भइरहेछ यहाँ हेर्नुहोस् है गाइजहरू। ए यसरी तासेर भ्याउने अनि यस्तो गर्ने टक्क चाना पार्ने, चाना पार्ने अनि यो चाना पारेर अनि नुन खुर्सानीमा टक्कै यसरी डुब्ने अनि यसरी खाने। यसरी खाने आरु चाहिँ यसरी खान्छन्। नुन खुर्सानी डुब्ने।
होला।
मम्मीले फेरि उता टक्क यसरी डुब्ने होइन, अनि यसो गरेर अनि यो भित्रको गाँजी पनि फोहोर खान्छन्, तर मलाई चाहिँ मिठो लाग्दैन है यो। गाइज मैले चाहिँ अहिले आरु खाएर अनि सकाएर अहिले चाहिँ आराम गर्न लागेको। कस्तो लाग्यो आरु खाएको? अहिले चाहिँ म आराम गर्न लागेको। अनि जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा प्रवेश गर्ने सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु।